सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै धेरै सन्चै छौँ। जतिजनाले आफ्नो अमूल्य समय दिएर हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, मनभित्रबाट स्वागत गर्न चाहन्छौँ होइन। अनि हामी चाहिँ एउटा फ्यामिली होइन, मेरो नाम टिकाराम राई, यता हाम्रो छोरो। अनि आज 10 दिन भइसकेको छ होइन संसारमा आएको चाहिँ। अनि छोराको नाम चाहिँ एड्रियन हो होइन, हामीले अस्ति भर्खर नौरानमा राखेको। अनि यता सेविका लिम्बू, जो चाहिँ गडले दिनुभयो जिन्दगीको हरेक दुःख सुखमा साथ दिने एउटा जोडी दिनुभएको यता सेविका लिम्बूजी हुनुहुन्छ। के भन्छ उहाँहरूलाई?
के भन्ने है?
नानीको आमा भइयो, कस्तो अनुभव भइरहेछ?
लाज पो लाग्छ।
अनि हाम्रो चाहिँ नानीको बानी के छ भन्दाखेरि, कान्छी भनिदेऊ त उहाँहरूलाई, म धेरै बोल्छु क्या।
हाम्रो नानीको बानी चाहिँ के भने, खतरा चाहिँ के भने, दिउँसोभर सुत्ने रातभरि जाग्ने बानी चाहिँ खतरै लाग्छ क्या।
दिउँसो चाहिँ सुतेको सुतेको होइन, यत्तिकै हल्लाउँदा पनि, यसो नाकतिर छोइदिँदा पनि, काउकुती लाउँदा पनि उठ्दै उठ्दैन। अघि त झन् कट्टुभरि हगेछ होइन। अनि
सुके कहिले सुकिसकेको र पनि नरुको।
हाम्रो लापरवाही हो त्यो चाहिँ होइन। अनि हगेको थाहै पाइएन, अनि फोहोर त्यो सुकिसकेको छ भित्र, फोहोर गरेको पनि र पनि नउठेको क्या। र पनि हामीले अनि सफा गर्नु बाहिर लगेर पानी, तातो पानीले यसो त्यो टिस्यु पेपरले पुछ्दा पनि नउठेको, सुतिरहेको। त्यति साह्रो दिउँसो चाहिँ सुत्छ, राति चाहिँ रातभरि सुत्दैन साँच्चै नै। कान्छीलाई त झन् सुत्नै दिँदैन बिचरा, म त सुतेपछि केही थाहा पाउँदिनँ। त्यही भएर आज नानीलाई पनि यसो मनोरञ्जन प्लस हाम्रो पनि यसो टाइम पासको लागि अल्छी लागेर आज चाहिँ हाम्रो लभ स्टोरी सेयर गर्दैछौँ हजुरहरूको माझमा। कृपया थोरै समय, हजुरहरूको अमूल्य समय छ भने निकालेर हेरिदिनु होला होइन कान्छी? आज हामी के भन्दैछौँ, रातको 9 बजिसक्यो। आज मम्मी पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, उहाँहरू पाहुना चार जानु भएको छ। अनि पर पारी दिदीले बोलाउनु भएर अनि भाइहरू वाइफाई चलाउनु गइगयो। अहिले घरमा हामी 3 जना मात्रै। छोरो, प्रेममा मान्छे अन्धो हुन्छ, प्रेममा शक्ति हुन्छ भन्थे। हो रहेछ छोरो, हो रहेछ। पहिला तिम्रो मम्मीसँग म लभ पर्दाखेरि तिम्रो मम्मीले के भन्थ्यो थाहा छ छोरो? म पछि नर्स बन्छु, मेरो बुवा मम्मीको सपना पुरा गर्नु छ, म नर्स बनिसके पछाडि मात्रै तपाईँसँग बिहे गर्छु, तपाईँ पनि धेरै पढेर आफ्नो बुवा आमाको सपना पुरा गर्नुहोस् भन्थ्यो कि छोरो। अनि ल नि त ल भनेर बसियो होइन। रिलेसनमा तिम्रो मम्मी 7मा पढ्दादेखि लभ परेको, 10मा पढ्दाखेरि त तिम्रो मम्मीले के भन्छ, टोपी ल बिहे गरिहालौँ बिहे गरिहालौँ, हुँदैन धेरै रिलेसनमा बसेर भनेर त छोरो तिम्रो मम्मीसँग मैले चट्टै फाइनली लभ परेको 4 वर्षमा बिहे गरेँ। अनि 3 वर्षसम्म दुःख सुख, हरेक दुःख सुखमा सँगै पाइला चाल्यौँ, सँगै साथ दियौँ होइन छोरो। फाइनली 4 वर्षपछि छोरो तिमी आयौ, त्यस पछाडि झनै गाह्रो भयो छोरो, झनै गाह्रो भयो।
बिस्तारै गर्नु।
के
यस्तो बनाउँछ आँखा त छोरोले।
कस्तो जिस्काउन
सानो मान्छेलाई अल्छी लागिसक्यो, एक नम्बरको अल्छे छ, बाउभन्दा पनि अल्छे हुँदो रहेछ है नि। सुतेको सुतेकै राति चाहिँ सुत्नु दिँदैन होइन होइन। ज्ञानी हुनुपर्छ पो त, ज्ञानी भएर सुत्नुपर्छ। आँखामा उयो हुन्छ।
सुत्दैन यार राति पछि, कस्तो अचम्मको छ यार, मरिगै सुत्दैन यार, सुत्दैन यार। कुनै कुनै बच्चाहरू यस्तै हुन्छ क्या। यो कति बजी सुत्छ? कति रे, ठ्याक्कै उज्यालो हुने बेलामा लगभग
2-3 बजे मात्र सुत्छ। मलाई रिस उठ्छ, अनि मलाई रिस उठेपछि के हुन्छ, अनिन्दो भएपछि आँखा पोल्छ।
3-4 बजीतिर सुत्छ, 3-4 बजीदेखि सुत्छ। अब अरू त के भन्नु मेरो छोरालाई, के आशीर्वाद दिउ भाउ जस्तै 10मा 3 वर्ष फेल नहुनु, भाउ जस्तै 14 वर्षदेखि नै हुत्याएर लफङ्गा भएर नहिँड्नु, 10मा चाहिँ 3 चोटिमा फेल पास नगरे पनि कमसेकम 2 चोटिमा त गर्नु होइन, भाउ जस्तै चाहिँ नहुनु होइन, म जस्तो चाहिँ अब के भन्छ छोरालाई म अरू के भन्छु र होइन। बाउ छोराको गफ, छोरो राति सुत्दैन, गफ गर्ने बस्ने होइन छोरा, भूत जस्तो दिनभरि सुत्ने नि, काम छैन, बेरोजगार छ बुवा छैन।
के गर्नुभएको?
अब यो हामी त हेर्नु न पुसमा जाडो महिनामा यी बाउ छोरा कक्रेर बसेको नि, एकदम जाडो लागेको छ छोरोलाई पनि। अनि हामी बाउ छोरा चाहिँ एकदम धेरै जाडो छ कि अहिले पुस माघको अब महिना, अनि बाउ छोरोलाई चाहिँ जाडो नहोस् भनेर बाउ छोरा टालिएर सुतेको हामी, किन होला?
के सहयोग गर्नुहुन्छ हामीलाई?
आयो, आँखा बलिरहेछ दुईजनाको।
छोरो चट्टेरीका साइली रिबन आमालाई पल्ला रे साइलोले, म त ढले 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 ढले। छोरो, दिउँसो चाहिँ सुत्ने होइन क्या, गाउँठाउँमा हेर्ने छरछिमेकीलाई, छरछिमेकीले के गर्दै हुनुहुन्छ, मेरो घरमा बुवा मम्मी बाजे बोजूले के गर्दै हुनुहुन्छ, संसार हेर्ने हो क्या छोरो। भर्खर 10 दिन त हुँदैछ तिमीले संसार हेर्नु पाएको। अनि दिनभरि बस्ने, अनि रात परेपछि अँध्यारोमा चाहिँ आफू पनि सुत्ने, अनि मम्मीलाई पनि सुत्न दिने, बाबालाई पनि सुत्न दिने भनेर भनेर। छोरालाई सुताउनु पनि आउँदैन यार। त्यो लभ परेको बेला जस्तो होइन रहेछ हौ कान्छी, तिम्रो लागि तारा झारिदिन्छु, यो किनिदिन्छु त्यो किनिदिन्छु भन्दै तिमीलाई खुब गफ दिएँ नि म बजिहालेँ। अन्तिममा हेर त नानी भएपछि कति गाह्रो भएको, सुत्नै दिँदैन। के गर्नु त छोरो होइन। पहिला छोरो तिम्रो मम्मीसँग लभ पर्दाखेरि साह्रै चञ्चले थियो हौ छोरो म, त्यही भएर तिमी पनि यस्तो भएको होला। के भएको र, फ्याट्टै सुत्दैन नि राति, अचम्म लाग्छ। ल हेर, हेर्छ पो त फेरि रिसाएर, ओइ के गर्यो यसले मलाई, दाँत ब्रस गरेको छैन कि हौ, दाँत सास बनाए सोचिरहेको छु। कस्तो मान्छे हो यार, दिउँसो भएपछि सुत्ने, राति भएपछि नसुत्ने, अचम्मको मान्छे छ। के गर्नु यार छोरो, के गर्नु म तिमीलाई भन त। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै लै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लै लै, के मिठो सम्झनाले नि ल है, दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। आँखा चिम गर्दैछ है, स्वर मन पराए जस्तो छ। परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। हा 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 हा।
चिसो पर्छ त घाँटीबाट।
सुतो है कान्छी, हेर्नु त फाइनली आज पहिलोचोटि नानी सुत्दा। नगर न, तिम्रो हात चिसो छ क्या कान्छी। उठिएको आँखा यत्रो मिहिनेत गरेको तिमी त। अलग्गै सुताउँ ल, भुइँमा थाहा पाउँछ कि पाउँदैन हेर। यत्रो बाबाले गीत सुनाएको छ, छोरो नउठ्नु है प्लिज। यहाँ सिरानी अग्लो हुन्छ होला यहाँ। सुत, सुत, सुत।
आँखामा साह्रो उयो पर्छ।
हजुर भाइहरू आइपुग्यो? भाइ बिस्तारै बोल ल, नानी सुत्नु खोज्दैछ कि, म हाँसो छोडिदिइहाल्छु नि तिमीलाई। ल बिचरा जाडोले डोल आम्मो कान्छी ओढाउन लु। मेरो छोरो।
छिटो पल्टिनु थाल्यो।
अँ अब त अनि म पहिल्यै डह्रो थिएँ नि त मै। आज मम्मी र बुवा पनि हुनुहुन्न, नत्र त फेरि मेरो छोरा चाहिँ सुत्यो है, सुत्यो है छोरो, सुत्यो है, सुत्यो है। पैसा चाहियो भनेर भनेर। सुतौँ छोरो।
मलाई बुबु पनि दिँदैन भन्दै।
आज मलाई बुबु पनि दिँदैन, मेरो बरामा के भएको होला। हेलो, गुड मर्निङ। अहिले चाहिँ बिहान भइसकेको छ अनि हजुरहरूले सोचेको कामहरू, आँटेको कामहरू आजको दिनमा सफल होस् अनि have a nice day सबैजनालाई भन्न चाहन्छु होइन। अनि आज बिहान बिहानै यो चाहिँ कान्छीको लागि स्पेसल झोल, अब जाडो महिना छ, तातो तातोमा सुत्केरीको बेला यसो सुप पिलाउँ भनेर चाहिँ बिहान बिहानै होइन बुवाले चाहिँ कुखुरा टक्क काट्नुभयो। अब म चाहिँ यहाँ पोलपाल पारेर झट्ट पकाइदिइराखेर म चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ। हिजो राति हाम्रो कति बजी सुताइ भयो?
नानी 10-11 बजीसम्म सुतेन। अनि अहिले चाहिँ के गरिरहेछ त्यो?
सुतिरहेको।
अहिले चाहिँ सुतिरहेछ। यस्तै गर्छ क्या, राति चाहिँ सुत्दै सुत्दैन होइन, राति चाहिँ फ्याट्टै सुत्दैन। जब उज्यालो भयो अब सुत्यो। अब भरे यो कति बजीतिर उठ्छ अन्दाजमा कान्छी?
9 बजी, 9-10 बजीतिर होला।
अब डाइरेक्ट 9-10 बजीतिर उठ्छ। कान्छीलाई थाहा छ नि त, अनि आमालाई थाहा हुन्छ, बाउलाई भन्दा धेरै। अनि त्यस पछाडि एकचोटि दुध खान्छ, अनि फेरि 12-1 बजीसम्म सुत्छ अनि उठ्छ। त्यस पछाडि के गर्छ, नुहाइ धुवाइ हामी गरिदिन्छौँ। अनि त्यस पछाडि फेरि सुतेपछि डाइरेक्ट 4-5 बजी बिउजेपछि फेरि पनि रातभरि हामीलाई सुत्न दिँदैन। त्यही कारणले गर्दा चाहिँ एकदम खै के भएको नि, कुनै कुनैको नानी यस्तै हुन्छ है, तर पनि रुँदैन जेस। अनि त्यही कुरामा खुसी छु म चाहिँ होइन। अनि दिउँसो चाहिँ सुतेको सुतेकै, राति नसुते पनि राति चाहिँ रुँदैन क्या, सुनिबस्छ। मान्छेले के भन्छ, यो चाहिँ तिते भन्छ होइन, तिते पनि खान्छ होला नि त। तिमीलाई मन पर्ने चाहिँ कान्छीलाई सबभन्दा धेरै चाहिँ यो है। अनि यो चाहिँ पोलपाल पारिसकेर चाहिँ म कान्छीलाई बिहान बिहान सुप पिलाएर म चाहिँ जङ्गल लाग्दिनँ। ए उता जानुपर्ने रे म है।
कहाँ?
सानो भयो क्या, 1 केजी त पुग्छ। पुरो जङ्गल बास ल्याउनु। उता कहिले जाने? मम्मीले आफै बोलाउनुहुन्छ होइन? सुत्केरीको नाममा टाउको मैले खाएँ भने जस्तै आधी त मै बजाइहाल्छु। टाउको चाहिँ मैले अलरेडी लुकाएको छु त्यहाँ, त्यो चाहिँ म खान्छु ल। सुत्केरीको नाममा टाउको मैले खाएँ भने जस्तै। अब दिनभरि छोरो सुत्छ, दिनभरि चाहिँ कान्छी पनि फ्री हुन्छ, बस्न पाउँछ मजाले। अनि म पनि बस्नु पाउँछु, घुम्न पाउँछु। तर रात परेपछि दुईजनाको है निन्द्रा भन्ने चिज हुँदैन, कहाँ पुग्छ पुग्छ। दिनभरि सुत्ने, राति यसको बानी नै भइसक्यो नि यो पो। अब यसको चाहिँ कान्छीले मजाले सुप खान्छ होइन, अनि तातो तातै, अनि दिनमा 3-4 चोटि दिनुपर्छ नि त अहिले नै, नत्र तङ्ग्रिँदैन, हतपत गाह्रो हुन्छ सुत्केरीमा। यसलाई एकैछिन यहाँ साइड लगाइराखेर म मेरो छोरो हेर्नु मन लागिहाल्यो, फेरि के गरिरहेको छ म तपाईँहरूलाई देखाउन चाहन्छु है त। सुतिरह होला होइन, उज्यालो, उफ घाम पनि भर्खर झुल्किरहेछ होइन। बिहानको घाम भिटामिन डी प्राप्त हुन्छ भन्छन्। हजुरहरूले आँटेको कामहरू सबै सफल होस्। Have a nice day. कान्छी घाम झुल्किनु लाग्यो, खोइ हेरौँ त एकचोटि छोरोको अनुहार बिहान बिहान।
आँखा हेरिरहेको हुन्छ है फेरि।
कराउँदैछ। मस्त है, सुनिरहेछ। ल ल छोरो, रात पर सुत्नु, घाम झुल्किँदैछ। तिम्रो हर्लिक्स खाइसकेको? हर्लिक्स आगो फुकिदिउँ। ए अलिअलि आगो रहेछ त, के गर्नु? ल आधी घन्टापछि म तिमीलाई सुप पिलाउँछु ल। घाम पनि झुल्किया, ठ्याक्कै घाम झुल्क्यो ल, हेर्नु त। आम्मामा, घाम पनि झुल्क्यो, छोरो पनि सुत्यो। अब यो घाम फेरि यस्तै उल्टो यस्तरी डुबेपछि, पर डुबेपछि सुत्छ, ए उड्छ। फाइनली अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। अनि कान्छीको खाना सब्जी पनि टक्क रेडी बनाइसकेन। बुवा र मम्मी चाहिँ हुनुहुन्न, बुवा र मम्मी चाहिँ दमक जानुभयो बिहानै। अनि अहिले घरमा हामी मात्रै हो। यहाँ धेरै मसला हाली पठाइएछ नि त अनि ल, तर पनि केही छैन। अनि कान्छीको यहाँ बिहानको खाना पनि तयार भयो, सुप पनि होइन, त्यो सबै खाइहाल्नु नि, तिमीले त साह्रै खाना फाल्छौ नि। अनि यता भनेको चाहिँ दिउँसो सुत्ने काम गर्छ, अनि राति भएपछि फेरि उठ्ने काम गर्छ। यहाँ हेर्नु न 8 बजिसक्यो होइन, अब अघि बिहानै सुतेको उज्यालो हुने बेलामा डाइरेक्ट दिनभरि सुत्छ क्या, अनि राति चाहिँ सुत्दैन। यो चाहिँ छोरोको अचम्मको ट्यालेन्ट लाग्छ मलाई। दिनभरि चाहिँ हेर्नु न यहाँ नउठेको, यसो गर्छ नि, हल्लिन्छ नि, अब सुतिहाल्छ फेरि त्यत्तिकै। ल उठ्यो भने त राम्रै हुन्छ, बरु दिउँसो सुत्नु नदियो भनेको यत्तिकै पो सुतिगयो ऊ। नानीको चाहिँ यस्तो छ। अनि त्यही हो, अब कान्छीको खाजा पनि रेडी भइसक्यो। यता नानी स्लिपिङको स्लिपिङ डेमा लाग्यो ल। हामी पनि बजाउनु पऱ्यो नि यसो सुत्केरीको नाममा टाउको। घाम टन्नै लागिसकेको छ है हाम्रो चाहिँ, अब चाहिँ के भन्नु। ल बिहानको घाम हेर्नुहोस् त, भिटामिन डी प्राप्त हुन्छ अरे। घाम त यहाँ आइसक्यो नि त, अनि टक्कसँगले होइन। त्यही हो आजको भिडियो यस्तै यस्तै रह्यो है। अनि रातभरि म त सुति नै हाल्छु, जति जे गरे पनि कान्छी चाहिँ त्यति साह्रो सुत्नु पाउँदैन। किन सुत्नु पाउँदैन भन्दाखेरि कान्छीले उठेर दुध दिनुपर्छ, म त थाहै पाउँदिनँ। कहिलेकाहीँ त्यो राति त अति नै रोयो भने चाहिँ बिउजिन्छु क्या, त्यही हो। अनि कान्छीले चाहिँ त्यति साह्रो सुत्नु पाउँदैन, दिनभरि नानी सुत्छ, रातभरि सुत्दैन। तर पनि केही छैन, सन्चो होस् न होइन। अहिलेसम्म बिरामी चाहिँ भएको छैन, बिरामी भयो भने त के गर्ने, कस्तो तनाव हुन्छ। बरु रातभरि सुत्नै नदियोस्, केही फरक परेन, तर स्वास्थ्य एकदम राम्रो होस् होइन नानीको, त्यही कामना गर्छु गडसँग। खुसी छु जस नानी अहिलेसम्म बिराम भएको छैन 10 दिनसम्म पनि। अनि बिराम भयो भने त गाह्रो हुन्छ नि त। अनि एकदमै खुसी चाहिँ म के कुरामा छु भने नानी बिराम भएको छैन, सकुशल ठिक छ, कान्छी पनि ठिक छ। त्यही हो। अनि मनोरञ्जनको टाइममा लिइदिनु होला आजको मेरो भिडियो। राति अल्छी लाग्छ र भिडियो सुरु गरिदिएको। नाइट भिडियो राम्रो के होला र, मनोरञ्जन टाइपको मेरो भिडियो कहिले पनि हुँदैन, राम्रो कन्टेन्ट पनि छैन मसँग, कहिलेकाहीँ बनाइदिने हो। खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। जतिजनाले अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, thank you so much भन्न चाहन्छु। मुख पनि धोएको छैन यार, बिहान बिहानै मसलै मसला गनाएर छ, हातहरू कुखुरा गनाइरहेको छ भूत लाग्यो। त्यही हो, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। जिन्दगी यस्तै छैन, बेरोजगार छु अहिले, ठिकै छ, बेरोजगार भएर सँगै बस्नु पाएको छु कान्छीहरूसँग टाइम दिएर। अनि त्यही हो, अब ठुलो ठुलो हुँदै गएपछि त कहाँबाट बेरोजगार भयो भनेर बसेर हुन्छ त, कमाउनु नगएर कहाँ हुन्छ। 1-2 सालपछि त स्कुल हाल्नुपर्छ त, किनिदिनु पऱ्यो के के। त्यही हो, खुसी रहनु होला, लाइफ यस्तै रहेछ होइन, दुई दिनको जिन्दगी के छ र। यति भन्दै कमेन्ट बक्स खुल्ला छ, मनमा लागेको कुराहरू सरर छोड्नु सक्नुहुनेछ। Have a nice day भन्दै आजको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त हजुरहरू, अब चाहिँ डे भ्लग हाल्नु पऱ्यो भन्दैछु होइन, के हुन्छ हेर्दै जाउँ। आजलाई चाहिँ बिदा हुन चाहन्छु, डेली भ्लग चाहिँ आउँछ मेरो होइन, भोलिको भ्लगमा भेटौँ। आजलाई बिदा हुन चाहन्छु, हस् त धन्यवाद।